नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के भने अबको 4 वर्षसम्ममा यी 6 राशि भएका व्यक्तिहरूले अत्यन्तै धेरै धन सम्पत्ति कमाउने अथवा रमाइलो गर्ने अथवा आफ्नो जीवनलाई खुसीमय बनाउने समय रहेको छ यी 6 राशि भएका व्यक्तिहरूले। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउने छु। भिडियोलाई पुरै हेर्न नभुल्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्टमा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। सम्पूर्णमा नमस्कार एवं जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला एवं आनन्दित हुनुहुन्छ होला भने उनी भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु। हजुरहरूको निमित्त म पुनः उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारीका साथमा म आज प्रस्तुत भएको छु यो आजको विषयवस्तुतिर। धेरै अथवा प्रगति उन्नति गर्ने अथवा आफ्नो जीवनलाई खुसीमय बनाउन सक्ने यी केही राशिहरूको बारेमा वर्णन गर्दैछु। साथीहरू, हुन त सबै राशिहरूको सम्भावना हुन्छ नै, सबै राशिहरू गर्न सक्नुहुन्छ, तर पनि तीमध्ये विशेष यिनी रहेका छन्। कुन कुन राशि, यिनै बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सबैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। साथीहरू, यो राशि अनुसार हामीले वर्णन गर्न गइरहेका छौँ। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला कि यी राशि भएका व्यक्तिहरूले आगामी दिनमा छिट्टो प्रगति गर्न सक्ने, थोरै मेहनतद्वारा पनि र धेरै सम्पत्ति अथाह रूपमा कमाउन सक्ने अथवा थोरै परिश्रमद्वारा धेरै फाइदा लिन सक्ने यी राशिहरू एवं अनि यी राशिहरूले आगामी वर्षौंसम्म पनि प्रगति उन्नति गर्न सक्ने, तर पनि विशेष 4 वर्षसम्म चाहिँ अत्यन्तै शुभ रहेको छ यी 6 राशि भएका व्यक्तिहरूको लागि। त्यसै मध्ये पहिलो राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूले पनि आगामी 4 वर्षसम्म अत्यन्तै धेरै उन्नति प्रगति गर्न सक्ने योग रहेको छ। अनि यो वृष राशि भनेको के त भन्दा वृष राशिको स्वामी भनेको शुक्र। शुक्र ग्रह भनेको अत्यन्तै शुभ ग्रह हुन्। देवता अथवा राक्षसका गुरु भए तापनि शुक्र ग्रहलाई शुभ ग्रह मानिन्छ। शुक्र ग्रह भन्नुको मतलब के त भन्दा शुभ फल दिने एवं शुक्र ग्रहले चाहिँ भोग विलासिता अनि ऐश आराम अनि त्यसै गरी शुभ कर्म आदि इत्यादिको बारेमा चाहिँ शुक्र ग्रहले जनाउँदछ। यो शुक्र ग्रह भनेको शृङ्गारिक ग्रह हो। सम्पूर्ण कुराहरूको भोग उपभोग गर्ने अथवा सम्पूर्ण कुराहरूबाट चाहिँ मन प्रसन्न रहने एवं आय स्रोतलाई बढाउने बढोत्तर गर्ने शुक्र ग्रहको फाइदा हो। यदि यो ग्रह राम्रो छ भने हजुरले जीवनमा धेरैभन्दा धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। हजुरको राशि यदि वृष राशि छ भने हजुरले शुक्र ग्रहको उपासना गर्नुपर्ने हुन्छ, यानि कि शुक्रबार भगवती देवीको उपासना गर्नुपर्ने हुन्छ र यो उपासना गर्नाले हजुरले छिटोभन्दा छिटो प्रगति उन्नति गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई खुसीमय सुखमय बनाउन सक्नुहुन्छ। पहिलो राशि वृष राशि भएका व्यक्तिहरूले। त्यसैगरी दोस्रो राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि भनेको के त भन्दा मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि शुभ रहेको छ आगामी 4 वर्षसम्म। कस्तो प्रकारले भनेदेखि मिथुन राशिका मालिक भनेको बुध। बुध ग्रह भनेको एउटा भौतिकवाद अथवा वाणीको क्षेत्रको मालिक ग्रह। अनि बुध ग्रहले आफ्नो जीवनमा यी मिथुन राशि भएका व्यक्तिहरूले आफ्नो जीवनमा वाणीद्वारा अथवा कसैलाई कुराद्वारा, कसैको कुराद्वारा आफ्नो उसबाट छिटो प्रभावित पार्न सक्ने राशि भनेको एउटा यो मिथुन राशि हो। मिथुन राशिले पनि जग्गा जमिनबाट अनि त्यसै गरी आफ्नो घर करेसाबारी अथवा खेती किसानीबाट पनि हजुरहरूले धेरै छिटो प्रगति उन्नति गर्न सक्नुहुन्छ।
मिथुन राशि भएका व्यक्तिले पनि यी अबको 4 वर्षसम्ममा अत्यन्तै धेरै लाभ लिन सक्ने राशि रहेको छ यो मिथुन राशि। यी राशिले पनि आगामी दिनमा उन्नति प्रगतिको धेरै मार्ग थाहा पाउने, हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने एउटा यो राशि रहेको छ। कुन राशि? मिथुन राशि। हजुरको पनि यदि मिथुन राशि हो भने शुभ रहेको छ। हजुरको यदि मिथुन राशि हो भने कमेन्ट गर्नुहोला, गुरु मेरो मिथुन राशि हो भनेर। साथै अर्को राशि हुनुहुन्छ कुन राशि भन्दाखेरि कन्या राशि। साथीहरू, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि आगामीको दिन अत्यन्तै राम्रो छ। कन्या राशिको मालिक ग्रह पनि मिथुन नै हो, अथवा सरी कन्या राशिको पनि मालिक ग्रह भनेको कुन भन्दा बुध नै हो। बुध पनि कन्या राशिको मालिक हुन् र यी कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि आगामीको दिन धेरै राम्रो छ। कन्या राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हजुरहरूले पनि एउटा बोलीको क्षेत्रलाई अगाडि बढाउने, शिक्षक पेसालाई अगाडि बढाएर अथवा कुनै इन्स्टिच्युटबाट, कुनै ट्युसन सेन्टरबाट अथवा यस्तो क्षेत्रमा हजुरले प्रवेश गर्नुभयो भने त्यसबाट धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। जिरो लेभलमा हुनुहुन्छ भने पनि रातारात हाई लेभलमा पुग्नुहुन्छ। कन्या राशि भएका व्यक्तिहरूले हजुरले कसैसँग पार्टनरसिप, आफ्नो मिल्दो राशिसँग पार्टनरसिप गर्ने, अनि त्यस पछाडि मिल्दो राशिसँग पार्टनरसिप गरेर यिनै कुराहरूमा कुनै कन्सल्टेन्सीमा अथवा इन्स्टिच्युटमा अथवा ट्युसन सेन्टरमा हरेक क्षेत्रबाट हजुरले उन्नति लिन सक्नुहुन्छ। त्यसमा हात हाल्नुभयो भने त्यो भनेको तपाईँको लागि अत्यन्तै राम्रो अथवा शुभ रहनेछ। त्यसैले त्यतातिर पनि हजुरले विचार गर्नुहोला, हजुरको लागि एकदमै राम्रो फाइदाजनक देखिएको छ। त्यसै गरी हजुरले आउने समयमा आफ्नो कामलाई ध्यान दिनुपर्ने हुन्छ। तुला कन्या राशि हुनुभएका व्यक्तिहरूले पनि भगवान विष्णुको बुधबारको दिन भगवान विष्णुको पूजा गर्ने है। अनि त्यसै गरी भगवान विष्णुको पूजा गरिसके पछाडि अनि त्यो तिलक आफूले लगाएर अनि प्रस्थान गर्ने, हरियो कलरको टी सर्ट अथवा सर्ट केही पनि हुन्छ, क्याप केही पनि हुन्छ, आफ्नो शरीरमा टच हुने गरी लगाउनु होला बुधबारको दिन हजुरको लागि एकदमै राम्रो हुन्छ र तपाईँले धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने यस्तो सम्भावना रहेको छ। त्यसैले गर्दा विचार पुर्याउनु होला कन्या राशि हुनुभएका व्यक्तिहरूले। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूले पनि आगामीको दिन अत्यन्तै उन्नति प्रगति गर्न सक्ने दिन रहेको छ। अत्यन्तै श्रृङ्गारिक क्षेत्रबाट, भोगविलासिताका क्षेत्रबाट, अनि व्यापार व्यवसायबाट, अनि त्यसै गरी कुनै पनि कार्यबाट हजुरले उन्नति प्रगति गर्न सक्नुहुन्छ। आगामी 4 वर्षसम्म निकै राम्रो रहेको छ। त्यसै गरी हजुरले जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, तुला राशि हुनुभएका व्यक्तिहरूले आफ्नो जीवनमा विशेष गरेर आफ्नो सङ्गिनीद्वारा अथवा साथीद्वारा, छोरी मान्छे हुनुहुन्छ भने छोरा मान्छेद्वारा अथवा श्रीमानले श्रीमतीद्वारा, श्रीमतीले श्रीमानद्वारा, कुनै नवजोडीले आफ्नो भनौँ पार्टनरद्वारा चाहिँ उन्नति प्रगति गर्न सक्ने योग अत्यन्तै राम्रो रहेको छ, शुभ रहेको छ। हजुरले दुईजनाको मेलोमा, दुईजनाको मिलोमतोमा काम गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र हजुरले यी 4 वर्षभित्रमा आफ्नो छुट्टै प्रकारको शान एउटा लिन सक्नुहुन्छ र छुट्टै प्रकारको शान हजुरले बनाउन सक्नुहुन्छ भन्ने यस्तो सम्भावना रहेको छ। त्यसै गरी अर्को हुनुहुन्छ मकर र कुम्भ, दुइटैको राशिको मालिक ग्रह भनेको शनिदेव हुनुहुन्छ। शनिदेव हजुरको कुण्डलीमा अत्यन्तै हजुरको लागि अत्यन्तै शुभ रहनु भएको छ, किनभने शनिदेव आफ्नै राशिको मालिक ग्रह हुन्। दुइटै मकर र कुम्भको यी दुवै राशि भएका व्यक्तिहरूको लागि राम्रो रहेको छ। शनिको प्रभावले, शनिदेवको उपासनाले, शनिदेवको आह्वानले हजुरको लागि शुभ रहनेछ, किनभने हजुरले शनिदेवको प्रकार उसबाट कृपाद्वारा हजुरले आफ्नो कार्यक्षेत्रमा, व्यापार क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुन्छ, धनको मामलामा बढाउन सक्नुहुन्छ। आफ्नो व्यापार हजुरले फलाम सम्बन्धी, मेसिन सम्बन्धी, कुनै पनि कल कारखाना आदि इत्यादिको लगानीबाट आदि इत्यादिको क्षेत्रबाट हजुरले प्रगति उन्नति गर्न सक्नुहुन्छ भन्ने मान्यता पनि रहेको छ। त्यसैले गर्दा हजुरले पनि शनिदेवको लागि भनेर शनिबार शनिबार हजुरले पिपलमा पानी चढाउने गर्नु अथवा शनिको नीलम भन्ने स्टोन हजुरले मिडल फिङ्गरमा लगाउनु सकिन्छ, सुनमा सकिँदैन पञ्चधातुमा भए पनि लगाउने गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो हुने गर्दछ साथीहरू। यिनै यो भयो 6 राशिहरू। एउटा राशि कर्कट राशि पनि मानिएको छ। कर्कट राशिको लागि पनि शुभ मानिन्छ। ग्रह 7वटा हुन्छन्, तर पनि विशेष 6वटा छन्। सामान्य रूपमा कर्कट राशिलाई पनि मानिएको छ भन्ने जानकारी दिँदै हजुरले यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै साधुवादको अर्पण एवं श्री राधे। हजुरहरूले यति बेलासम्म पनि हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला भन्दै हजुरहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो बम भोले।